नमस्कार सबैमा, म रोहित कार्की। यो त्यति मिठो मसला छैन, अन्यथा नमानिदिनु होला। यो धर्मपुत्र भन्ने गीत मेरै साथी लक्ष्मण चौलागाई, उहाँ कलाकार हुनुहुन्छ, उहाँले गाएको गीतमा अलिकति शब्द मैले भर्ने काम गरेँ जुल्फी कपालमा। कतै कतै ताली माग्यो भने अन्यथा नमान्नु होला, हल्ला त पक्कै गर्नुहुन्न, त्यो मलाई पक्का थाहा छ, किनभने आजको यो सभ्य बसाइबाटै अनुमानित भइसकेको छ, यहाँ हल्ला पटक्कै हुँदैन भन्ने कुराहरू। यो धर्मपुत्र भन्ने गीत लक्ष्मण चौलागाई खिम्ती काका उहाँले चाहिँ निकाल्नु भएको, उहाँको लय उहाँसँग सापट माग्दै मैले शब्द भर्ने काम गरेको छु। कोही कोहीका त छोरा मात्रै, कोही कोहीका त छोरी, कोही कोहीका त छोरा मात्रै, कोही कोहीका त छोरी, भविष्यको बाटो हेर्छन् बाबुआमाको जोडी, भविष्यको बाटो हेर्छन् बाबुआमाको जोडी। जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। छोरा आफ्नै छोरी आफ्नै गाँस काटेर दिने, छोरा आफ्नै छोरी आफ्नै गाँस काटेर दिने, तिनले गल्ती गरे भने तिनले गल्ती जे गरे नि अब अब्जस आफै लिने। राम्रो बाटो हिँड्नु भन्ने बाबुआमाको धोको, राम्रो बाटो हिँड्नु भन्ने बाबुआमाको धोको, बस्नुहुन्न भन्छिन् आमा छोरा छोरी भोको, बस्नुहुन्न भन्छिन् आमा छोरा छोरी भोको। जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। यो देशमा केही छैन जान्छु भन्छन् विदेश, यो देशमा केही छैन जान्छु भन्छन् विदेश, लागे बाटो त्यतैतिर बिरानो भो स्वदेश, लागे बाटो त्यतैतिर बिरानो भो स्वदेश, हजुर बिरानो भो स्वदेश। उमेर गयो शक्ति छैन बाबुआमाको यता, उमेर गयो शक्ति छैन बाबुआमाको यता, भरोसाको केन्द्रबिन्दु त्यता हो कि यता, हजुर त्यता हो कि यता। जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। हात खुट्टा चल्न छोडे अब दुःख पाइयो, हात खुट्टा चल्न छोडे अब दुःख पाइयो, मर्ने बेला पानी खुवाउने धर्मपुत्र चाहियो, हजुर धर्मपुत्र चाहियो। जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा। यो लगभग लगभग हामी सबैको कथा व्यथा हो। मैले शब्द बिहान मात्रै भरे, सान्दर्भिक भएनन् होला, तर सबैको घर घरमा पहिले गाउँ रित्तो भएको थियो, अहिले सहर रित्तो हुँदैछ, केही समयपछि सहर मरुभूमि जस्तो हुन्छ होला। सबैको घर घरको पीडा व्यथा मैले यसो कोरेँ राम्रो छैन होला भन्दै अर्को साहित्यिक कार्यक्रममा यहाँहरूसँग भेट्ने जमर्को गर्दै म रोहित कार्की बिदा हुन्छु। नमस्कार।